नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ दैनिक रूपमा। र अहिलेको पछिल्लो समयको यो जेनजी आन्दोलन पछिको सरकार पनि फेल खायो भनेर अहिले जेनजीहरूले नै भनिसकेका अवस्था छ। र हिजो मात्रै जेनजीहरूले प्रधानमन्त्री कार्यालय सिंहदरबारमा गएर धेरै नै हङ्गामा मचाइसकेपछि अहिलेको सरकारको राजीनामा पनि मागिसक्नु भएको छ। उहाँले राजीनामा दिनुपर्छ, यो सरकारले काम गर्न सकेन, भ्रष्टाचार र सुशासनको लागि काम गर्न सकेन, पहिलाको सरकारले नातावाद कृपावादको काम गर्यो भनेर अहिलेको सरकार आएको, यो सरकार पनि त्यस्तै अवस्थामा देखिन थालेको छ। जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो भयो भनेर चाहिँ अहिले जेनजीहरू पनि आक्रोशित हुनुभएको छ भनेदेखि अहिले पार्टी दर्ता पनि त्यतिकै भइराखेको अवस्था छ। फागुन 21 गते चुनाव गर्ने भनिराखेको छ भनेदेखि चुनाव गर्ने स्थिति देखिएको छैन भनेर पुराना दलहरूले भनिराखेको अवस्था छ। अहिले नेकपा एमालेको कुरो गर्ने भनेदेखि त उहाँहरू जहाँ कार्यक्रम गर्न जानुहुन्छ त्यहीँनिर खेदाइराखेको अवस्था छ, त्यहीँ अवरोध गरिराखेको अवस्था छ। यस्तै तरिकाले हो भनेदेखि चुनाव गर्ने माहौल बनेको छैन कि भनेर हामी पनि भन्न सक्छौँ। र यसै विषयमा कुरा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता समाजसेवी माधब पराजुली। माधब सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
चट्टसँगले होइन, जुङ्गा चट्ट मसारेर चट्टसँगले चिसो चिसो छ होइन।
हजुर, एकदमै,
अब अहिले चिसो चिसो मौसम भइराखेको छ, अब कतिपय दलहरूको लागि चुनाव लागिराखेको छ, गरम पनि भइराखेको छ उहाँहरूलाई, र अहिलेको सरकारले चुनाव गराउँछु भनिराखेको छ अवस्था छ। तर अहिलेको माहौल हेर्दाखेरि जुन अहिले नेकपा एमाले काङ्ग्रेस र माओवादी त अहिले गाउँ गाउँमा आमसभा गर्दै अन्तर्क्रिया गर्दै हिँडेको छैन, जुन अहिले अन्तर्क्रिया गर्नको लागि माहौल बनाउनु पर्छ है भनेर हिँड्न थालेको नेकपा एमालेलाई अहिले गाउँ गाउँबाट खेदाइराखेको छ।
हजुर, एकदमै।
र मैले फेरि यहीँ जोडेँ, अब चुनाव गराउँछु भन्छ सरकार, तर दलका पुराना दलका शीर्ष नेताहरूलाई काठमाडौँ भ्याली छोडेर नजानु भनेर उहाँले आदेश दिइसकेको छ। यो तरिकाले चुनाव होला कि नहोला?
सबैभन्दा पहिला जेनजी आन्दोलनबाट बनेको अन्तरिम सरकार, जो अन्तरिम सरकारले गर्दै गरेको अहिलेको अवस्था, जुन चिजलाई संस्थागत गर्दै अगाडि बढ्ने क्रममा जेनजी आन्दोलनका मागहरू सम्बोधन भए भएनन् र जनताले मागेका मागहरू सम्बोधन गर्न सक्ने अवस्था छ कि छैन, त्यो सरकारको एउटा पाटो रह्यो।
हजुर,
जहाँसम्म जेनजी भाइ बहिनीहरू र दलका नेता कार्यकर्ता भित्रको जुहारी यो चरम उत्कर्षमा नकारात्मक ढङ्गले अगाडि बढेको अवस्था छ।
हजुर, बढेको छ।
जो यो अवस्थामा द्विपक्षीय द्वन्द्वात्मक अवस्था लिएर भिडन्तको अवस्था सिर्जना गरेर चुनाव गर्न सकिन्छ, चुनाव गर्न जान सकिन्छ भन्ने माहौल छ, त्यो माहौल त म देख्दिनँ। त्यो माहौललाई चाहिँ पक्कै पनि सरकारले पहिला त शान्ति सुरक्षा कायम गर्नु पर्यो, त्यसपछि चुनावी वातावरण तयार गर्नु पर्यो। जो विकल्प चुनाव बेगर छैन, पक्का कुरो हो। अहिलेको देशको जुन बिग्रदो अवस्थालाई मध्यनजर गर्दै यसलाई संस्थागत गर्ने हो भने पक्कै पनि यसलाई चुनावबाटै सम्भव छ र चुनावबाट आएको जनताको प्रतिनिधिले मात्रै देशको शासन सत्ता चलाउन सक्ने अहिलेको कानुन, अहिलेको संविधान भएको कारणले पनि चुनाव अपरिहार्य छ।
हजुर,
तर यहाँ अवस्था चाहिँ के भइदियो भने जेनजीको सरकार भन्ने जेनजीका कुरा नमान्ने, जेनजी हाम्रो कुरा नमानेका कारणले तिमी बस्नु पर्दैन भन्ने, विपक्षी या त हिजोको बहिर्गमन सरकार, किन विपक्षी होइन नि त, ऊ त बहिर्गमन सरकार, बाहिरको सरकार भयो।
नमान्ने, हजुर, बाहिर,
अनि हिजोको बहिर्गमन भएको दलका नेता कार्यकर्ताहरू जेनजी र यो सरकारलाई खबरदार गर्ने, यो अवस्थामा चुनाव सम्भव छ? सम्भव त देखिँदैन। तर पनि चुनावी माहौल बन्दै गएको, सबै दलहरू निर्वाचन आयोगमा दर्ता भइसकेको, केही दलहरू मात्रै त्यहाँ दर्ता हुन बाँकी रहेको अवस्था देखिन्छ। रह्यो निर्वाचन आयोगले एउटा चुनावी माहौल सँगसँगै अब बाँकी 100 दिन चान्चुन छ, 100 दिन चान्चुनलाई नै कभर गर्ने गरी आफूले कार्ययोजना सार्वजनिक गरिसक्यो भने पक्कै पनि निर्वाचन आयोग आफ्नो सक्रियताका साथ अगाडि बढेको छ भने नेपाल सरकार अहिलेको जो प्रधानमन्त्री सुशीला कार्की चुनाव गराउने वातावरण तयार गर्नको लागि मलाई लाग्छ आज भोलि नै यो सम्पूर्ण दललाई समेटेर एउटा चाहिँ सामूहिक चाहिँ प्रतिक्रियाको लागि तयार हुँदै हुनुहुन्छ भन्नेसम्म खबर पाएको छ। त्यसले पनि चुनावी माहौलको लागि केही राहत मिल्ला भन्ने जस्तो लाग्छ।
चरम संस्कृतिको कुरा आयो।
हजुर
श्रम संस्कृतिको पार्टीको पनि अहिले देशभरि अहिले सदस्य वितरणको लागि फटाफट भइराखेको छ, विभिन्न ठाउँमा कार्यक्रम गरिराख्नु भएको छ।
हजुर हजुर।
पूर्वतिर हर्क साम्पाङ भ्याइ नभई आफ्नो अफिसको काम गर्दै भए पनि उहाँले पनि विभिन्न जिल्लामा जाँदै त्यहाँनिर आमसभाहरू गर्दै त्यहाँका जति पनि व्यक्तिहरूसँग भेटघाट गरिराख्नु भएको छ, अन्तर्क्रिया गरिराख्नु भएको अवस्था छ। काठमाडौँमा पनि त्यतिकै, पश्चिमतिर पनि अहिले पार्टी विस्तारको कार्य अगाडि बढिराखेको छ। यो श्रम संस्कृतिको पार्टीको भविष्य कस्तो छ र उहाँको एजेन्डा त स्पष्टै छ, तर यो पार्टीले चाहिँ कस्तो काम गर्ला र पार्टीमा चाहिँ कस्तो कस्तो व्यक्ति आउलान् त? अब हर्क साम्पाङ जस्तै सबै त नहोलान्।
तपाईँलाई एउटा कुरो चाहिँ के हो भने मियो गतिलो भए वरिपरि घुम्ने गोरु धेरै बेरसम्म त्यो मियोले थाम्छ।
अँ
मियो नै गतिलो भएन भने गोरु घुमिया घुमे हुन्छ, मियो अघि नै भाँचिएर हिँडिसकेका हुन्छ।
बाँचिसकेको हुन्छ। अँ
मियो कस्तो हुन्छ गोरु त्यो अनुसार हिँड्छ भनेर हिजो मियो लाउनेहरूले भन्थे।
अँ भन्थे।
अहिले श्रम संस्कृति पार्टी चलाउँदै गर्ने हर्क साम्पाङ र जसले हर्क साम्पाङको नेतृत्वमा खोलेको पार्टीलाई व्यवस्थापन गर्न अघि बढिरहेको छ, यसलाई संस्थागत गर्दै अगाडि बढ्ने क्रममा पहिला त हर्क साम्पाङको भूमिका र आफ्नो कार्यदिशा कस्तो खालको तयारीका साथ अगाडि बढ्छ त्यसमा भर पर्छ।
अँ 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 अँ
र अर्को दोस्रो चाहिँ हर्क साम्पाङका हिजोका भिजन, हिजोका एजेन्डा र हिजोको कार्य दक्षतालाई मूल्याङ्कन गर्ने हो भने अहिले वैकल्पिक शक्तिहरू सबैतिरबाट एक भएर एकले अर्कालाई सघाउनु पर्ने अवस्था छ।
अँ
त्यसमा या त हर्कको क्षेत्रमा या त हर्कको ठाउँमा हर्कलाई सघाउँदै अर्कोलाई अर्को ठाउँमा सघाउनु पर्छ, या त हर्कले अर्को ठाउँ र आफ्नो ठाउँलाई सौदाबाजी गर्दै श्रम संस्कृति पार्टीले पनि कार्यगत एकता नगरिकन अहिलेको अवस्था राम्रो छैन र त्यसबाट मात्रै वैकल्पिक शक्तिहरूको शक्ति सम्भव छ।
तर हर्क साम्पाङले भनिसक्नु भएको छ, बरु म एकै सिट आओस् या त सिटै नआओस्, तर म कसैसँग साँठगाँठ गर्दिनँ भन्नुभएको छ उहाँले।
हजुर, त्यो चाहिँ यस्तो हो, सबैलाई सुझाव र सल्लाह दिने हो। हामीले चाहिँ हामीले तिम्रो पार्टी राम्रो तिम्रो पार्टी नराम्रो भनिदिनु परेको छैन।
अँ छैन,
मिसन सबैको चुनावी हुन्छ, एजेन्डा सबैको चुनावी हुन्छ, नारा उनका हिजो के थिए आज के थिए भोलि चुनावमा के आउलान् त्यतातिर नजाउँ।
हुन्छ हुन्छ।
सबैले बटुल्ने भनेको देश र जनतालाई न्याय दिने एजेन्डा नै पहिलो प्राथमिकता हो।
अँ
सबैको चाहना भनेको जनताबाट निर्वाचित भएर प्रतिनिधि बनेर जाने नै चाहना हो। त्यसमा सबैजना फुटको राजनीति गर्ने हो भने, सबैजनाले भागबन्डाको राजनीति गर्ने हो भने हिजोको यथास्थिति दलका नेताहरू, हिजोका पार्टीका चाहिँ क्याडरहरू अहिले पनि निर्वाचित भएर आउँछन्।
अँ
त्यो बेलामा चाहिँ पछुताएर लास्टमा टाउका हात लगाउनुको अर्थ हुँदैन। अहिले नै 82मा चुनाव किन साह्रो परेको थियो त?
अँ
फेरि पनि काङ्ग्रेस एमाले माओवादीलाई नै सत्तामा लैजाने हो भने
लैजाने हो भनेदेखि
अहिले उनीहरूलाई सत्ताबाट बहिर्गमन किन गर्नु परेको थियो त? फेरि पनि 84को चुनाव 82मा लिएर आएर फेरि अर्को चाहिँ चुनावी सरकार फेरि जितेर आएर प्रतिनिधि बन्नु हो भने त्यही वैधता दिन खोज्नु भएको होइन भने फुटको राजनीतिबाट वामदेव गौतम देशैभरि छाएका थिए, तर लास्टमा एक सिट पनि पाएका थिएनन्।
अँ थिएनन्।
त्यही इतिहास हामीसँग छ। हिजो सत्तामा भएको बहुमतलाई मध्यावधिमा लगेर काङ्ग्रेस हार बिहोर्नु पर्यो।
अँ
सत्तामा शक्तिशाली बन्दै गरेको एमाले पार्टी फुटाएर वामदेवले हार बिहोर्नु पर्यो।
पर्यो,
पार्टी पनि त माइनस भयो नि।
भयो।
भने अहिले पटक पटक आएका गतिविधिहरू हामीले देखेका छौँ। हिजो 70मा साँठगाँठ गर्दै संविधान सभाको चुनाव सम्पन्न पश्चात 75 र 79को चुनावमा जुन खालको भागबन्डाको राजनीति गर्दै दलीय गठबन्धनमा नरमाएको भए बैशाखी कतिले टेक्नु पर्थ्यो, त्यो त इतिहासले देखाएको छ। त्यसैलाई सम्झेर हिजोको अवस्थालाई मध्यनजर गर्दै हर्क साम्पाङ या त अरू कोही पनि पात्रहरूले पक्कै पनि समीक्षा गर्दै आफू बच्नको लागि पनि अरूलाई समेट्न जरुर छ भन्ने मलाई लाग्छ।
भनेपछि अरूसँग
हजुर, एकदमै।
साँठगाँठ गर्नै पर्छ। अब यो भन्दै गर्दाखेरि अब यतिका धेरै अब पुरानाले काम गरेनन्, पुरानाले काम गर्न सकेन, नयाँ आउनुपर्छ भन्दै गर्दाखेरि सबै आफू आफै दल खोल्ने।
हजुर
अब जनताको माग चाहिँ के छ भनेदेखि हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एक भएर जानुपर्छ, एक हुनुपर्छ है। अब जनताको माग त्यो छ।
हजुर
तर उहाँहरू चाहिँ अब आफू आफै पार्टी खोल्दै अगाडि बढ्ने। अब यसले फाइदा त यसो हेर्दाखेरि त यहाँले भने जस्तै अब एकअर्कामा साँठगाँठ नगर्ने भनेदेखि त कसैको नि आउँदैन भनिसकिहाल्नुभयो।
हजुर हजुर,
उस्तै पऱ्यो भने एक सिट आउन पनि कतिपय पार्टीको त एक सिट आउन पनि गाह्रो छ।
गाह्रो छ। हजुर,
अब यसले गर्दाखेरि त फाइदा त लास्टमा गएर त त्यही यहाँले भने जस्तै काङ्ग्रेस र एमालेलाई फाइदा होइन। अब माओवादीले भनिसकेको छ 12वटा दल हामीले एकीकरण गरिसक्यौँ। अब अहिले यता बाबुराम भट्टराईको कुरा गर्ने भने हिजो केही सिट ल्याउन नसकेको पार्टी अहिले त्यहाँ पनि अब जनार्दन शर्मादेखि सुदन किराँतीहरू गइसक्नु भएको अवस्था छ।
एउटा तपाईँले अहिले उठाउनु भएको कुरामा जो बाबुरामकै कुरा गर्ने हो भने बाबुराम भट्टराई घन्टीमा जानुभयो जानुभयो जानुभयो, अवसर पाउने नभएपछि उहाँले पार्टी फेरि खोल्न जानुभयो।
ए अवसर नपाएर हो
त्यो चाहिँ त्यसको साथसाथै एउटा के काम गर्नुभयो भने घन्टीको एकजना
घिसारेर लानुभयो।
पूर्व सांसदलाई घिसारेर लानुभयो, त्यति हो रह्यो।
अनि
अब त्यसबाट बाबुराम भट्टराईले कति सिट ल्याउनु होला, कति पाउनु होला भन्ने भन्दा पनि हिजो बाबुराम भट्टराई हरेक ठाउँबाट हरेक कोणबाट वाह बाबुराम भट्टराई जस्तो नेता भन्दै गरेको मान्छे धेरैवटा पार्टी चाड्दै गएर अहिले जुन छ नि भड्किरहनु भएको छ, उहाँले पनि कम्तीमा पनि एउटा पार्टीसँग कार्यगत एकताको कुरा त उठाइहाल्नुभयो। उहाँको पार्टी सहकर्मी साथीले पक्कै पनि हिजो जुन ठाउँमा रमाउनु भएको थियो त्यहाँ चित्त नबुझेर त्यहाँबाट बाहिरिसकेपछि फेरि तिनीहरूलाई समेट्दा उहाँको अवस्था के होला पनि बुझ्नु पर्ला।
साथीले ती व्यक्तिहरूको
उहाँ त जनार्दन शर्मा र चाहिँ नि नेकपा माओवादीसँग त असन्तुष्ट भएरै हिँडेको त हो नि।
हिँडेको हो।
अहिले पनि त उहाँले अँगालो हाल्नुभएको र काखी च्याप्नु भएको त कसलाई हो त?
ती व्यक्तिहरूलाई नै
त्यही पार्टीका सदस्य होइनन्, सहकर्मी साथी होइनन्।
फुटाएर ल्याउनु भयो हिजो।
हिजो माओवादीलाई माइनस गर्ने आज माओवादी बोकेर म प्लस हुन्छु भन्दा कति पत्याउलान् त जनताले? त्यो उहाँले समीक्षा गर्ने कुरा हो। यी विविध कुरा जे जे भन्दै गरे पनि, यी विविध कुरा जति गर्दै गरे पनि यसको अन्तिम निचोड भनेको चाहिँ हामी दलीय भागबन्डामा भन्दा पनि सबैलाई समेटेर आमूल परिवर्तन गर्न सबैजना एक ठाउँमा आउन जरुर छ र अपरिहार्य छ।
अब यो भन्दै गर्दाखेरि अब जुन यो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन त्यतिकै भएको होइन, देशमा सुशासन भएन, देशमा अनियमितता भयो, भ्रष्टाचार भयो धेरै नै होइन।
हजुर हजुर
अब आफ्ना नातावाद कृपावाद अब हामीले छर्लङ्गै देखिराखेको छ, आफ्ना नातावाद र कृपावाद।
हजुर हजुर
अब पछिल्लो सरकार आइसक्यो, यो जेनजी सरकार आइसकेपछि नि त्यहाँका मन्त्रीहरूले भनिराख्नु भएको छ, एउटा मन्त्री भयो भने एउटा सांसद भयो भनेदेखि चाहिँ 10-12 जना चाहिँ यहाँनिर लबलस्कर राखेर चाहिँ त्यहाँनिर सुखिया सचिवहरू हुने, आफ्ना आफन्तलाई चाहिँ त्यहाँनिर भर्ती गराउने एउटा केन्द्र बनेको भनिराखेको छ अहिले सरकारले भनेदेखि।
हजुर
अब यहाँनिर प्रधानमन्त्री सुशीला कार्कीज्यू उहाँ प्रधानमन्त्री भइराखेको त्यहाँनिरको कुरो गर्ने भनेदेखि एउटा श्रेष्ठज्यू जुन उहाँ चाहिँ एउटा नासो सुसरको व्यक्तिलाई सचिव बनाएर अहिले उहाँ सचिवले पनि आफ्नो श्रीमतीलाई त्यहाँनिर प्रधानमन्त्रीको स्वकीय सचिव बनाइदिने, त्यहाँनिर साला साली यताउता सबैलाई भर्ती गराइराख्नु भएको अवस्था छ।
हजुर
यसलाई चाहिँ कसरी हेर्नुभएको छ? हिजोको सरकारले यस्तै गर्यो भने त्यसको विरुद्ध यो सरकार ढालेर अहिले ती व्यक्तिलाई लगेर राखेका छन्। अब ती व्यक्तिहरूले यसो गर्दाखेरि चाहिँ यो नेपाल कता जाँदैछ कि नेपालका जनताहरू, नेपालका व्यक्तिहरू, नेपालका जति पनि आम नेपालीहरू हुनुहुन्छ उहाँहरू कहिले नसुध्रिने, जसरी पनि हुन्छ ठाउँमा पुगेपछि बाहिर बोल्दाखेरि राम्रो गर्छु भन्दा चिल्लो चिल्लो गफ दिने, त्यहाँ पुगिसकेपछि चाहिँ फेरि त्यही बाटोमा जानुपर्ने।
हजुर हजुर। यो सबैभन्दा पहिला विधि र विधानको व्यवस्था नभएको, कानुनी राजको पालना नभएको देशलाई के भनिन्छ भने लाटा देशको गाँडो तन्देरी।
हजुर
सत्तामा जानुभन्दा पहिला सबैभन्दा ठुला आदर्शका कुरा गर्नेहरू सत्तामा पुग्ने बित्तिकै नातावाद, कृपावाद र चाहिँ भ्रष्टाचारमा लिप्त भएको इतिहास पटक पटक दोहोरिएको कारणले जेनजी आन्दोलनबाट यसलाई परास्त गर्नको लागि नागरिक सरकार, अहिलेको नागरिक सरकार खोइ कस्तो नागरिक सरकार हो थाहा छैन, किनकि यहाँ प्रत्येक दिन प्रतिदिन कुरा आइरहेको छ।
हजुर। अँ अँ
चुनावी सरकार आयु 4 महिना बाँकी छ, अहिले नियुक्ति गर्ने, भर्ती गर्ने र नातावाद कृपावाद लाद्ने खालका चाहिँ नि सामाजिक सञ्जालमा जुन अभिव्यक्तिहरू आइरहेको छ यो नितान्त निन्दनीय छ, गैर जिम्मेवार छ र नातावाद कृपावादको अन्त्यको लागि सङ्घर्ष गर्दै गरेका जेनजी युवा पुस्तामा राम्रा पढे लेखेका जिम्मेवार क्याडरहरू होलान्, त्यहाँबाट स्वतन्त्र रूपमा ल्याउन सकिँदैन।
अँ आइरहेछ।
पक्कै पनि आवश्यक पर्ला मान्छे चाहिन्छ, तर स्वतन्त्र नागरिक ल्याइदिँदा चाहिँ बुद्धिमानी हुन्छ कि?
चाहिन्छ। अँ
त्यो भएको कारणले हरेक ठाउँमा हरेक पटक जो जहाँ जसरी जोडिन्छ त्यसलाई चाहिँ हामीले पक्कै पनि खबरदारी गर्दै आएको र भोलि पनि हाम्रो खबरदारी निरन्तर रहिरहन्छ। त्यस कारणले पनि नातावाद, कृपावाद र यो छ नि यो मेरो यो तेरो भनेर कानुन मिच्ने कर्मको अन्त्य हुनुपर्छ। नागरिक सरकार तिमी त कम्तीमा पनि देश र जनताको लागि त लड्दियौ, बाँकी थोरै छ इतिहासमा नाम लेख्ने गरी के कर्म मैले राम्रै गरेछु भन्ने इतिहास बनाएर जानको लागि चाहिँ यो सरकारका जिम्मेवार पर्सनहरूलाई मेरो चाहिँ सुझाव छ।
तर खोइ त
जहाँसम्म तपाईँले अब बहिनी छोरी नाति नातिना नातावादको कुरो गर्नुभयो, यो गैर जिम्मेवार हो, नितान्त निन्दनीय छ, यस्तो कर्म गर्नु हुँदैन।
अब यो भन्दै गर्दाखेरि तपाईँहरूले बारम्बार खबरदारी गरिराख्नु भएको छ, अघिल्लो सरकारदेखि लिएर विभिन्न पहिलादेखि नै खबरदारी गरिराख्नु भएको छ, हरेक प्रकारले खबरदारी गर्नुहुन्छ, कतिपय कार्यक्रम गर्नुभएको छ, कतिपय मिडियामा बोलेर खबरदारी गरिराख्नु भएको छ, कतिपय व्यक्तिहरूलाई भेटेरै पनि तपाईँले खबरदारी गरिराख्नु भएको छ, यहाँका शीर्ष नेताहरूलाई भेटिराख्नु भएको छ, होइन, खबरदारी गरिराख्नु भएको छ।
हजुर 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 एकदम
तर यो त नसुन्दा रहेछन् नि त, होइन?
यस्तो हो।
पहिलाकाले सुनेनन्, अब अहिले तत्कालकैले हेर्नु त अब छरपष्ट भइराखेको छ।
हजुर, सबैभन्दा तपाईँले उठाउनु भएको कुरा के हो भने अहिले हिजोको सरकारले मानेन, अहिलेको सरकारले मान्नुपर्छ, यो हाम्रो माग हो। हिजोको सरकारबाट भएन, अहिलेको सरकारबाट हुनुपर्छ, यो आम जनताको माग हो।
माग हो।
रह्यो अहिलेको यो चुनावी सरकार, यो अन्तरिम सरकार, यसले अरू केही गर्न सकेन भने पनि निष्पक्ष भएर चुनाव गराइदियोस्, बाँकी विधि र कानुनको शासन चलाउनको लागि सभ्य र सचेत नागरिकको उपस्थिति होस्, जो युवा शक्तिमा यो राज्य सत्ता जाओस्।
अब जेन्जीहरूको माग त खासै धेरै पनि छैन, होइन, खासै ठुलो पनि नहोला, गरेको थियो भनेदेखि तत्कालै एक्सन ओरिएन्टेडमा उत्रिन सक्थ्यो, गर्न सक्थ्यो त्यति बेलै गरेको भएदेखि, अब त गर्न सक्दैन भनिराखेका छन्।
हजुर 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 हजुर
उहाँहरूको माग भनेको भ्रष्टाचारीलाई कारबाही, 46 सालदेखि यतापट्टिको जति पनि सार्वजनिक पद सर्वधान गर्नुभएको छ उहाँहरूको सम्पत्ति छानबिन र 22 र 23 गते जहाँ हत्या हिंसा भयो त्यसलाई आदेश दिने व्यक्ति तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, सिडिओ, उहाँहरूलाई कारबाही गर्नुहोस् भनेको र प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको चुनाव गराउनु भनेको यो त एउटा पनि भएन, एउटा पनि गरेको छैन,
हजुर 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 भएन। अहिले तपाईँले उठाउनु भएको एकदम जेन्युन माग, अझ त्योभन्दा पनि तत्कालीन सरकारले जुन सामाजिक सञ्जाल बन्द गर्यो एउटा इस्यु थियो, भ्रष्टाचार खबरदार, भ्रष्टाचारीलाई कारवाही गर सरकार, दुईटा एजेन्डा भयो।
बन्द गर्यो। अह अह सरकार अह
अर्को विधिको शासन चलाइदेऊ, जेनजीहरूको मागै के होइन,
अह केही होइन, त्यो चाहिने कुरो हो।
यो जुन कुरा माग लिएर जेनजी विद्रोह भयो त्यसमा पापड पेलाई पेलेर फाइदा लुट्नेहरू को थिए, कसले परिचालन गरेको थियो र कहाँबाट परिचालित भएको थियो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जेनजी आन्दोलनको नाममा हिंसा भड्काउनको लागि जो उच्छृङ्खल गतिविधि सिर्जना गर्नको लागि तत्कालीन सरकारबाट जुन खालको भूमिका खेलियो, जुन दमनकारी भूमिकाबाट यो अवस्था आयो, आफूले गरेका गल्तीहरू समीक्षा पनि गर्न नसक्ने र अरूलाई दोषी देख्ने हिजोका आँखा र त्यसलाई सहज र स्वीकारेर म सत्तामा भएँ भने एक हप्तामा सबै कुरो साफ गरिदिन्छु भनेर देख्ने अरूको दोष र आफू गइसकेपछि आफै बेहोस हुने अहिलेको आँखा, दुइटैले जनस्तरबाट एकचोटि नागरिकलाई सम्झिँदै यो सोच्नुपर्छ।
आयो।
त्यो अहिलेको आँखा र हिजोको आँखाले संयुक्त रूपमा के हेर्नुपर्छ भने विद्रोह असीमित हुन्छ, विद्रोह गर्नेको चाहना असीमित हुन्छ, तर पुरा थोरै होला, तर त्यसलाई चाहिँ शान्तिपूर्ण तवरबाट अवतरण गर्ने गरी गर्नुपर्छ, ल्याउनुपर्छ र त्यसलाई शान्तिमा रूपान्तरण गर्नको लागि सक्रिय भूमिका सत्ता चलाउनेहरूले एकदम सक्रिय रूपमा चाहिँ अब्बल भएर लाग्नु पर्थ्यो।
हुन्छ।
त्यसमा चाहिँ नातावाद, कृपावाद र भ्रष्टाचारले मुक्त भएको सरकार, बेथिति र बेसङ्गतिले चाहिँ दम्बले भरिएको सरकार, जो भागबन्डाको राजनीतिकले रमाएको सरकार, त्यसले के बुझ्यो भने मेरो दम्बले म सबैलाई खरानी बनाउँछु भन्दै गर्दा न त देश बाँकी रह्यो न त नागरिक बाँकी रहे, खरानी त आखिरमा देश पो भयो।
अब अहिले पछिल्लो समय जुन यो जेनजी आन्दोलन पछाडि सोच्दै नसोचेको व्यक्तिहरूले पनि पार्टी खोल्नु भएको छ, विप्लव पार्टीमा नआउने भन्ने उसले पनि पार्टी खोल्यो होइन, नेता विक्रम चमरू उहाँले पनि पार्टी खोलिसक्नु भएको छ भनेदेखि पार्टी त अहिले यति खोलियो, पार्टी यति खोलियो।
हजुर
अब ऋषि धमलाले शुद्ध पार्टी खोल्नुभयो, हिजो मात्रै दल दर्ता गर्नुभयो, खगेन्द्र सुनार जुन दलितको लागि खोइ भन्दै अभियान गर्दै उहाँले पार्टी खोल्नुभयो, हर्क साम्पाङले पार्टी खोलिसक्नु भएको छ, जस्तै अब कुलमान घिसिङले पार्टी खोल्नुभयो।
हजुर,
अहिले पार्टी च्याउ उम्रेसरी पार्टी खोलिरहेको छ। रेशम चौधरीको त कुरा गर्नु, पहिलाकै पार्टी छ, त्यसको पार्टीको अध्यक्ष उहाँको श्रीमती हुनुहुन्छ। अब आफू पार्टीमा बस्न पाएँ भने के भन्दाखेरि उहाँले पार्टी खोल्नु भएको छ। एउटै घरमा दुई दुईवटा पार्टी। अब यो पार्टी यति साह्रो च्याउसरी उम्रेको पार्टीको माहौल चाहिँ अब कस्तो होला?
सुन्नुहोस्,
अब
एउटा कुरो चाहिँ के हो भने 62-63को जनआन्दोलनपछि तत्कालीन सरकारको निर्णय र निर्वाचन आयोगको कानुनी परिधिभित्र रहेर दल दर्ता गर्न जाँदा 10,000को सिग्नेचर र दल दर्ता गर्न सबैलाई छुट हुँदै गर्दाखेरि 119-20वटा पार्टी लगातार दर्ता भएका थिए कि 119-20 दर्ता भएका पार्टीहरू कति मरे होलान्, कति अहिले पनि जीवित होलान्।
हजुर कानुन छुट होलान्,
त्यस्तै यो जेनजी आन्दोलनबाट आएको परिवर्तनपछि फेरि त्यसै गरी अहिले च्याउसरी उम्रिँदै गरेका पार्टी र मैले अघि बिहान मात्रै अहिले तपाईँले उठाउनु भएको कुराको एउटा शब्द चाहिँ हेर्न भ्याएको थिएँ सामाजिक सञ्जालमा, जो सुदन किराँतीले रासपासँग कार्यगत एकता हुन सक्छ भनेर बोल्दै गरेको, लेख्दै गरेको अडियो भिडियो र चाहिँ शब्द चाहिँ हेरेको थिएँ।
टेक्स्टहरू भेट्नु
यसको मतलब त्यो पार्टी नै नखोलिकन रासपासँग कार्यगत एकता गरे भए के हुन्थ्यो, या त रासपाको ठाउँमा श्रम संस्कृति पार्टीसँग चाहिँ कार्यगत एकता गरे भए के हुन्थ्यो।
पार्टी छ
सो मतलब के होला, मलाई के लाग्छ भने यत्तिकै गएर म प्रवेश गर्दा म एउटा हुने भएँ, मैले ग्रुप बटुलेर लिएर गएँ भने म त्यहाँको चाहिँ एउटा भाग बन्डामा भाग पाउनेमा पर्ने भएँ भन्ने चाहिँ यो आशावादी सोच होला जस्तो मलाई लाग्छ।
भएँ पर्ने भएँ। ए त्यही सोचले पनि अहिले उसो भए पार्टी भटाभट खोलिएको हुन्
बस पार्टी त काहीँ न काहीँ गएर त जोडिनु छ, कोही न कोहीसँग त कार्यगत एकता गर्नु छ, अन्यथा त के हो भने अहिले धेरै पार्टी खोल्नु र खोलिनु भनेको हिजोका दलसँग असन्तुष्ट भएर होइन, हिजोका दलसँगबाट परिचालित भएर खोलेको जस्तो मलाई लाग्छ।
जोडिन्छ। हुन्छ सर, अब अन्तिममा जाँदा जाँदै मैले छुटेको र यो चाहिँ भन्न भुलेको यो चाहिँ भन्दै हुन्थ्यो भने केही छ हजुर?
हजुर हजुर, सम्पूर्ण नागरिकलाई आउँदै गरेको फागुन 21 को चुनावमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एक ढिक्का भएर कम्तीमा पनि वैकल्पिक शक्ति एउटा त्यस्तो शक्ति छान्नुहोस् जसले आमूल परिवर्तन गर्न मद्दत पुर्याओस्। त्यसका लागि चाहिँ सबैलाई चाहिँ मतदानमा भाग लिनुहोस्, सक्रिय भूमिका निर्वाह गर्नुहोस् र मेरो तेरो होइन राम्रालाई छान्ने सोच बनाउनुहोस्। अहिलेको पटक सोच बदल्नुहोस्, परिवर्तन सम्भव छ भन्ने कुरा चाहिँ सबैलाई चाहिँ शुभकामना दिँदै आह्वान गर्न चाहन्छु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।